संवैधानिक परिषदद्वारा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तमा बालानन्द पौडेल सहित 5वटा आयोगमा अध्यक्ष सिफारिस। परिषद बैठकमा प्रतिपक्षी दलको भने प्रतिनिधित्व भएन। आफूसँग सम्झौता अक्षरश पालना नभएसम्म सत्याग्रह जारी राख्ने डाक्टर केसीको अडान। सरकारबाट ठोस पहल नभए सशक्त आन्दोलन गर्ने आवासीय चिकित्सकहरूको चेतावनी। सरकारद्वारा भारतीय 100 रुपियाँ माथिका सम्पूर्ण नोटको प्रयोगमा प्रतिबन्ध। विदेशबाट लिनुपर्ने रकम 15 दिनभित्र स्वदेश ल्याइसक्नुपर्ने। गुट उपगुटका कारण पार्टीलाई ठूलो क्षति भएको कंग्रेस सभापति देउवाको भनाई, पार्टी एकतामा जोड। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीद्वारा दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता। र युएईसँगको एक दिवसीय र टी20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा। अस्वस्थताका कारण शरद भेसावकर अटाएनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र शर्मिला। समाचार अब विस्तारमा।
संवैधानिक परिषदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा बालानन्द पौडेललाई सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले वित्त आयोगमा पौडेललाई सिफारिस गरेको हो। प्राकृतिक स्रोत तथा वित्त आयोग गठन नहुँदै स्थानीय तहमा जथाभावी कर संकलन थालेको भन्दै सरकारको आलोचना भइरहेका बेला परिषदले आज पौडेललाई सिफारिस गरेको हो। पूर्व ऊर्जा सचिव समेत रहेका पौडेलले यसअघि स्थानीय तह पुनर्संरचना आयोगको जिम्मेवारी सम्हाल्नु भएको थियो। प्रधानमन्त्री केपी ओली विश्व आर्थिक मञ्चको बैठकमा भाग लिन स्विजरल्यान्ड जानुअघि आज बसेको संवैधानिक परिषद बैठकले अन्य विभिन्न आयोगको अध्यक्ष पनि सिफारिस गरेको छ। परिषदले राष्ट्रिय समावेशी आयोगमा पूर्व अर्थ सचिव शान्तराज सुवेदीलाई सिफारिस गरेको छ। यस्तै मधेसी आयोगमा डाक्टर विजय कुमार दत्त, थारू आयोगमा विष्णु प्रसाद चौधरी र मुस्लिम आयोगमा समीम अन्सारीको नाम सिफारिस गरिएको संवैधानिक परिषद सदस्य एवं राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले जानकारी दिनुभयो। संवैधानिक परिषदले प्रमुख प्रतिपक्षको अनुपस्थिति बिनै विभिन्न आयोगमा अध्यक्ष सिफारिस गरेको हो। परिषद बैठकमा प्रमुख प्रतिपक्ष अनिवार्य हुनुपर्ने कानुनी व्यवस्था छ। प्रतिपक्ष कंग्रेस सभापति शेरबहादुर देउवा भने यतिखेर राजधानी बाहिर हुनुहुन्छ। परिषद सदस्य तिमल सिन्हाले भने परिषदको अघिल्लो बैठकमा प्रस्ताव गरिएको र बहुमतको आधारमा निर्णय गरिएको बताउनुभयो। संवैधानिक परिषदबाट विभिन्न आयोगमा सिफारिस भएका अध्यक्षहरूलाई संसदीय समितिबाट अनुमोदित भएपछि राष्ट्रपतिले नियुक्त गर्ने कानुनी व्यवस्था छ।
12 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीलाई आइसियुबाट साधारण वार्डमा सारिएको छ। आइसियु बेडको अभावमा सर्वसाधारणलाई समस्या नपरोस् भनेर डाक्टर केसीले अन्यत्र सार्न आग्रह गरेपछि वार्डबाट सारिएको आइसियु इन्चार्ज डाक्टर सुभाष आचार्यले जानकारी दिनुभयो। उहाँलाई सिंगल क्याबिनमा राखिएको छ। आइसियुबाट वार्डमा सारिएपछि पत्रकारसँग भेटघाटका क्रममा डाक्टर केसीले 15 अनसनका क्रममा सरकारले आफूसँग गरेका सम्झौता अक्षरशः पालना नगरेसम्म सत्याग्रह नतोड्ने अडान दोहोऱ्याउनुभयो।
र हामीसँग सम्झौता अनुसारै भएका बुँदाहरू थपेर अनि ऐन बन्ने भन्ने सम्झौता भएको हो। तर उपसमितिले आएर तिनै विद्यार्थी मारेर जनता मारेर बुँदाहरू राखेर त्यो प्रतिवेदन पास गर्यो। अनि त्यसपछि समितिले पनि त्यही नै गर्यो। तथाकथित साम्यवादी भनेको यिनीहरू चाहिँ सर्वहारा मारा त्यही नै गर्यो यिनीहरूले। फेरि पनि भन्दैछु, ओलीजीको अलिकति पनि इमान्दारिता छ भनेदेखि उनीसँग गरेको सम्झौता हुबहु पारित गर्नुपर्छ। जबसम्म त्यो हुँदैन मेरो अनसन अथवा मेरो सत्याग्रह जारी रहनेछ।
यसैबीच डाक्टर केसीको फोक्सोमा भएको संक्रमण सुधारोन्मुख भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। अक्सिजन दिइरहेकाले रक्तचाप स्थिर रहे पनि छातीमा दुखाइ, मांसपेशी बाउडिने, कमजोरी भने यथावत रहेको उपचार टोलीका सदस्य प्रमेश श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। छातीमा भएको संक्रमण नियन्त्रणका लागि एन्टिबायोटिक चलाइएको विज्ञप्तिमा जनाइएको छ। शरीरमा सेता रक्तकोशिकाको मात्रा कमी र संक्रमणको जोखिम रहेकाले जुनसुकै बेला इमर्जेन्सी उपचारको आवश्यक पर्न सक्ने चिकित्सकको भनाइ छ।
यसैबीच अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनप्रति सरकारले बेवास्ता गरेको छ। 12 दिनको अनसन जारी रहँदा सरकारी तर्फबाट कोही प्रतिनिधिले डाक्टर केसीसँग भेट नगरेको उहाँका सहयोगीहरूले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आजै स्विजरल्यान्ड भ्रमणमा जानुभएपछि डाक्टर केसीको माग सम्बोधन अन्यलमा पर्ने देखिएको छ। स्वास्थ्य अवस्था नाजुक भएपछि उहाँलाई शुक्रबार बिहान इलामबाट काठमाडौँ ल्याइएको थियो। यसैबीच आवासीय चिकित्सकहरूको संस्था नेसनल रेसिडेन्ट डाक्टर्स एसोसिएसनले डाक्टर केसीको माग सम्बोधनका लागि सरकारबाट ठोस पहल नभए आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिएको छ। एसोसिएसनले डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै विगतको सहमति अनुरूप चिकित्सा शिक्षा ऐन पारित गर्न र डाक्टर केसीको जीवन रक्षाका लागि ठोस कदम चाल्न सरकारसँग माग गरेको हो। एसोसिएसनका अध्यक्ष डाक्टर सुमित पाण्डे र सचिव डाक्टर विश्वराज।
तिमिल्सिनाद्वारा संयुक्त रूपमा हस्ताक्षरित विज्ञप्तिमा सरकारको लापरवाही र व्यवस्थाको विरोध स्वरूप कालोपट्टि बाँधेर खटिने उल्लेख छ। उनीहरूले त्रिवी शिक्षण अस्पताल परिसरमा डाक्टर केसीको समर्थनमा प्रदर्शन गर्ने घोषणा समेत गरेका छन्। यसैबीच चिकित्सा शिक्षा सुधारको माग गर्दै 16औं आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई समर्थन गर्दै आज इलाममा मोटरसाइकल र्याली निकालिएको छ।
सरकारले 100 भन्दा माथिका भारतीय रुपियाँ चलन चल्तीमा प्रतिबन्ध लगाएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज निर्देशन जारी गर्दै 200, 500 र 2000 दरका भारतीय नोटको कुनै कारोबार नगर्न सर्वसाधारणलाई आग्रह गरेको हो। पुराना 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाउँदै भारतले 200, 500 र 1000 दरका नयाँ नोट चलनमा ल्याएको छ। यद्यपि नेपालमा भएका प्रतिबन्धित 500 र 1000 दरका भारतीय रुपियाँ हालसम्म पनि साटिएको छैन। ठूला नोट चलाउन प्रतिबन्ध लगाए पनि 100 र सोभन्दा कम दरका भारतीय नोट तथा मुद्रा भने चलाउन सकिने राष्ट्र ब्याङ्कका विदेशी विनिमय व्यवस्थापन विभागका प्रमुख भीष्मराज ढुङ्गानाले बताउनुभयो। यसैबीच विदेशमा कमाएको पैसा कारोबार भएको 15 दिनभित्र नेपाल ल्याइसक्न पनि केन्द्रीय ब्याङ्कले निर्देशन जारी गरेको छ। Travel agency, trekking agency, cargo courier agent, hotel लगायतका संस्थाहरूले विदेशबाट भुक्तान लिएको रकम 15 दिनभित्र नेपाल राष्ट्र ब्याङ्क विदेशी विनिमय व्यवस्थापन विभागमा पठाउन निर्देशन दिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुन आज स्विजरल्याण्ड प्रस्थान गर्नुभएको छ। 19 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री ओली केही बेर अघि त्यसतर्फ प्रस्थान गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। स्विजरल्याण्डमा उहाँले 3वटा फोरममा सहभागिता जनाउनुका साथै साइडलाइन वार्ता समेत गर्नुहुने प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली शनिबार बिहान काठमाडौँ फर्कनुहुनेछ।
अलैँची बजारमा देखिएको भारतीय एकाधिकारका कारण नेपाली किसानले उचित मूल्य पाउन सकेका छैनन्। पछिल्ला वर्ष अलैँचीको मूल्यमा आएको अस्वाभाविक गिरावटले प्रदेश 1 का पहाडी जिल्लाका व्यवसायीको उठीवास नै लागेको छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको यो रिपोर्ट।
अलैँची व्यापारको घाटा पूर्ति गर्न धनकुटाको हिलेका व्यापारी शेरबहादुर राईले 42 रोपनी जमिन र 3वटा घडेरी नै बेच्नु पर्यो। हिलेकै सबिना राई अलैँची व्यापारका लागि श्रीमानले लिएको 18 लाख रुपियाँ कर्जा चुक्ता गर्न घरै बेच्नुपर्ने बाध्यतामा छिन्। अर्का व्यापारी मण्डल राई अलैँची व्यापार गर्दा लागेको ऋण तिर्न रोजगारीका लागि कुवेत पुगेका छन्। भारत निर्भर अलैँची बजारका कारण व्यवसायीहरू समस्यामा परेका यी केही उदाहरण मात्रै हुन्। यसरी अलैँची व्यापारमा घाटा खाएर प्रताडित हुने व्यापारीको सूची प्रदेश 1 का पहाडी जिल्लामा निकै लामो छ। हिलेका व्यवसायी शेरबहादुर राई।
अनि यो 1 लाखदेखि 27सम्म झर्दाखेरि आफै विचार गर्नु नि सबैले जान्नै कुरो हो। अब के भयो भन्ने कुरो अब के भनिरहनु धेरै पर्दैन, सबैले बुझ्नेले बुझिहाल्नुहुन्छ। अब बाहिरको नै बजार अलिक ठिक छैन भन्ने कुरो पनि सुनियो। अनि यो चाइनादेखि यो अन्त अन्त राष्ट्रमा पनि तपाईँको यो अब धेरै किसिमको अलैँचीहरू उत्पादन हुन्छ अरे कि, त्यो तुलनामा चाहिँ हाम्रो नेपालको पनि अब उताको कमसल र सस्तो पाइने, यताको चाहिँ अब अलिक राम्रो स्तरको, त्यही अब कम्पिटिसनले गरेर त होला नि। अब
कहिले मिसावट भएको त कहिले जात प्रमाणीकरण नभएको बहाना बनाएर भारतीय व्यापारीले नेपाली अलैँची सस्तोमा लिन खोज्ने र त्यसो नभए निकासी नै ठप्प पार्ने गरेका छन्। नेपालमा उत्पादित अलैँची तेस्रो मुलुक निर्यातका लागि वैधानिक बाटो सहज गर्नेतर्फ सरकारको ध्यान गएकै छैन। नेपाली अलैँचीले समुचित मूल्यसहितको दीर्घकालीन बजार नपाएसम्म भारतीयको मनपरी चलिरहने हिलेका अलैँची व्यवसायी इन्द्र तितुङको भनाइ छ।
धितो राखेर तपाईँ चाहिँ पैसा लिएर खरिद गरे, खरिद गरेर अलैँची तपाईँ चाहिँ सङ्कलन गरिसकेपछि, स्टोर गरिसकेपछि बिक्री गर्ने बेलामा भाउ घट्दै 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 गएर अहिले तपाईँ चाहिँ 25-26 हजारमा तपाईँ आइसकेको छ अहिले अलैँचीको दाम। व्यवसाय मारा पर्ने अवस्था त्यसरी चाहिँ बनिएको छ। र अहिले कतिपय व्यापारीहरू त घर जग्गा तपाईँ चाहिँ लिलाम गरेर घर जग्गै छोडेर तपाईँ चाहिँ हिँडिसकेको अवस्था, त्यस्तो अवस्था छ। र अहिले अत्यन्तै नाजुक अवस्थामा व्यवसायीहरूको त्यस्तो अवस्था छन्।
विगतमा प्रतिमन 1,30,000 रुपियाँसम्म पुगेको अलैँचीको भाउ अहिले 25 देखि 28,000 रुपियाँमा स्थिर छ। निर्यात हुने मसला बालीमध्ये सबैभन्दा बढी वैदेशिक मुद्रा आर्जन गर्ने अलैँची व्यापारमा भारतीय एकाधिकार अन्त्यका लागि सरकारी पहलको खाँचो छ।
रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बिचौलियालाई कानुनी दायरामा ल्याउन अदालतको अवहेलना अन्तर्गत कारबाही गर्ने तयारी भइरहेको बताउनु भएको छ। संवैधानिक तथा कानून पत्रकार मञ्चको टोलीसँग आज भएको भेटमा उहाँले सर्वोच्च अदालतको पूर्ण बैठकबाट ऐन संशोधन गरी न्याय सम्पादनमा अदालतको गरिमामा आँच पुर्याउने कार्य गरेमा अदालतको अवहेलना अन्तर्गत कारबाही गरिने बताउनु भएको हो।
कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रको गुट उपगुटका कारण पार्टीलाई ठूलो क्षति पुगेको बताउनु भएको छ। तनहुँको दमौलीमा आज आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा सभापति देउवाले पार्टी एकतामा जोड दिनुभएको हो। देउवाले भन्नुभयो, गुट उपगुटले पार्टीलाई क्षति पुर्याएको छ, तर महासमिति बैठकपछि पार्टीलाई एक ढिक्का बनाएको सन्देश दिएका छौं। पार्टीमा एक ढिक्का भए कंग्रेसलाई कसैले पनि पराजित गर्न नसक्ने उहाँको तर्क थियो। पार्टीमा छाडातन्त्र मौलाउँदै गएको भन्दै सभापति देउवाले अब छिट्टै अनुशासन समिति बनाएर यस्ता विकृति अन्त्य गर्ने उल्लेख गर्नुभयो। एउटा चुनाव हार्दैमा निराश नहुन र आगामी चुनाव जित्ने गरी तयारी गर्न देउवाले पार्टी पंक्तिलाई निर्देशन दिनुभयो।
सरकारले आजबाट कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट पनि श्रम स्वीकृति सेवा सुरु गरेको छ। कर्णाली प्रदेशको श्रम तथा रोजगार कार्यालयबाट पुनः श्रम स्वीकृतिको सेवा सुरु भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम कार्यालयबाट प्रारम्भिक चरणमा पुनः श्रम स्वीकृति प्रदान गर्ने, वैदेशिक रोजगारी सम्बन्धी अनुमति पाएका संस्था, तालिम एवं अभिमुखीकरण संस्थाको अनुगमन तथा नियमन गरिने बताइएको छ। वैदेशिक रोजगारीको सूचना तथा जानकारी सम्प्रेषण गर्ने एवं गुनासो सुनवाई गरी सेवा प्रवाहलाई सहजीकरण गर्ने लगायत कार्य ती कार्यालयबाटै सम्पादन हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले पहिलो चरणमा गत पुस 15 गतेदेखि प्रदेश 2 को श्रम तथा रोजगार कार्यालय जनकपुर वा प्रदेश 5 को बुटोलबाट र गत पुस 25 गतेदेखि गण्डकी प्रदेशको श्रम तथा रोजगार कार्यालयबाट पनि श्रम स्वीकृति लगायतका सेवा प्रदान गर्न सुरु गरेको थियो।
रामेछापको मन्थलीमा भएको दुर्घटनामा ज्यान गुमाएका दुईजनाको शनाखत भएको छ। ओखलढुङ्गाको चम्पादेवी 6 का ओम कार्की र मन्थली नगरपालिका 5 सुनारपानीका निरज भुजेलको शनाखत भएको प्रहरीले जनाएको छ। कार्कीको घटनास्थलमै र भुजेलको उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा मृत्यु भएको हो। दुर्घटनामा घाइते 10 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नागरिकको सहायता बिना प्रहरीले कुनै पनि दायित्व पूरा गर्न नसक्ने बताउनु भएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँमा निर्मित नागरिक सहायता कक्षको उद्घाटन गर्दै उहाँले नागरिकको सहयोग नभए प्रहरीले अपराध अनुसन्धान लगायतका दायित्व पूरा गर्न नसक्ने भनाई दोहोऱ्याउनुभयो। आइजिपी खनालले नेपालमा प्रहरी र नागरिक समाजबीचको सम्बन्ध विकसित देशहरूको भन्दा सुमधुर रहेको बताउनुभयो। प्रहरीले शान्ति सुरक्षालाई सुदृढ बनाउने र समाजको विकासमा पनि योगदान गर्दै लैजाने योजना एकैसाथ अघि बढाउन चाहेको उहाँले उल्लेख गर्नुभयो। यसैबीच आइजिपी खनालले सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिकामाथिको हिंसा अन्त्यका लागि प्रहरीले अभियान नै सञ्चालन गर्न लागेको घोषणा गर्नुभएको छ। अभियानका लागि महिला सञ्जाल र महिला तथा बालबालिकाको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्ने योजना रहेको आइजिपी खनालको भनाइ छ।
कान्तिपुर कर्मी दुर्गालाल केसी सहित 5 युवा उत्कृष्ट युवा अवार्डबाट सम्मानित भएका छन्। युवा कार्य नेपालले दाङको घोराहीमा आयोजना गरेको कार्यक्रममा केसी सहित वैज्ञानिक मार्शल रोका, उद्यमी कमला कुमाल, स्वास्थ्यकर्मी सुनिता भण्डारी र अपाङ्गता क्षेत्रका शिव घरतीलाई समाजमा आआफ्नो क्षेत्रबाट महत्वपूर्ण योगदान गरेको भन्दै 10,000 रुपियाँ नगद र प्रमाणपत्र सहित सम्मान गरिएको हो।
अदालतबाट 20 वर्ष कैद सजाय तोकिएका एक अभियुक्तलाई पश्चिम रुकुम प्रहरीले 10 वर्षपछि पक्राउ गरेको छ। कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका बाफीकोट गाउँपालिका 7 का 47 वर्षीय डम्बर बहादुर खत्रीलाई प्रहरीले आज बिहान पक्राउ गरी कारागार चलान गरेको हो। नवजात शिशुको हत्या गरेको अभियोगमा 2066 साल असोज 23 गते रुकुम जिल्ला अदालतले खत्रीलाई 20 वर्ष कैदको फैसला गरेको थियो। स्थानीय घिउकुमारी परिवारसँगको अवैध सम्बन्धपछि जन्मिएको नवजात शिशुको 2065 जेठ 23 गते हत्या गरेको अभियोग खत्रीलाई लागेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुससहित ललितपुर मालपोत कार्यालयका नायब सुब्बा कुमार बहादुर राज भण्डारीलाई पक्राउ गरेको छ। जग्गा हालसाबिक गर्ने प्रायोजनका लागि सेवाग्राहीसँग घुस मागेको उजुरीका आधारमा नासु भण्डारी सहित बिचौलिया बाबु राजा साक्यलाई समेत पक्राउ गरिएको आयोगका प्रवक्ता रामेश्वर दंगालले बताउनुभयो। सेवाग्राहीसँग 6000 घुस बापतको रकम लिइसकेको अवस्थामा आयोगको केन्द्रीय कार्यालयबाट खटिएको टोलीले राज भण्डारीलाई कार्यकक्षबाट नियन्त्रणमा लिएको हो। उनी विरुद्ध थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा अनिश तिवारीको नमस्कार। सिन्धुपाल्चोकबाट चीन जोड्ने सीमावर्ती क्षेत्र तातोपानीमा भौतिक पूर्वाधार निर्माण तीव्र बनेको छ। आगामी मेमा नाका खोल्नका लागि तानसुन एन्ड ब्रिज कम्पनीले 12 मिटर फराकिलो मितरी पुल निर्माणलाई तीव्र बनाएको छ। त्यसैगरी China railway construction group company CRCC सीमा जोड्ने सडक फराकिलो बनाइरहेको छ भने सुख बन्दरगाह अन्तिम चरणमा पुगिसकेको ठेकेदार मिस्टर ओमको भनाइ उद्धृत गर्दै भोटेसी गाउँपालिकाकी उपप्रमुख दाबुडी शेर्पाले भन्नुभयो। भूकम्पको लाभग्राहीमा नाम छुटेका जिल्लाभरका झन्डै 24,000 भूकम्प पीडितको गुनासो अझै व्यवस्थापन हुन सकेको छैन। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला कार्ययोजना इकाइका अनुसार यसमा 10,000 भूकम्प पीडितको गुनासो सम्बोधन भइसकेको छ। 87,001 भूकम्प पीडित छन्, जसमा 56,679 को घर बनिसकेको छ। इकाइका प्रमुख जयप्रकाश गुप्ताले भन्नुभयो। बलिफी गाउँपालिकाका महिला तरकारी खेतीबाट सक्षम बन्दै आएका छन्। बलिफी गाउँपालिका जलबिरेका सारा थापाले आलु खेतीबाट मासिक 30,000 आम्दानी गरेको सुनाइन्। व्यावसायिक तरकारी खेतीमा जोटेपछि स्थानीय सरकारले सहयोग गरेको छ, आम कृषकमा आश पलाएको छ, उनले भनिन्। पाँचमोरी थाङपाल गाउँपालिका अन्तर्गत लप्से जङ्गलमा मृत फेला परेकी लागार्चेकी ज्ञानु तामाङबारे अनुसन्धान अगाडि बढेको छ। 6 महिना अघि शङ्कास्पद ढङ्गले मृत भेटिएकी ज्ञानुबारे अनुसन्धान भइरहेको इलाका प्रहरी मेलम्चीका प्रहरी निरीक्षक महेन्द्र दर्नालले बताउनुभयो। घटना भएको महिना दिन नबित्दै सोधपुछको क्रममा ज्ञानुको 5 वर्षे छोराले तामाङ भाषामै रडले हिर्काएर मारेको बयान दिएका थिए। गएको वैशाख 12 गतेदेखि घरबाट हराएकी 24 वर्षीय तामाङको शव 14 दिनपछि अलपत्र अवस्थामा जङ्गलमा फेला परेको थियो। हवस् त, सिन्धुपाल्चोक डायरी आजलाई यति नै। अनिश तिवारीलाई बिदा दिनुहोस्। नमस्कार।
सिन्धुपाल्चोक डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आयोगले अहिलेसम्म गरेका केही नीति अध्ययनको क्षेत्रमा अलिकति उहाँहरूले राम्रै काम गर्न त खोज्नु भएको छ, तर अहिले मन्त्रालयसँगको यसको सहकार्य, त्यसपछि आम किसानको अहिलेको अवस्था, यसलाई जोड्ने बारेमा यति नै नीतिहरू पर्याप्त छन् कि छैनन् भन्दा मलाई लाग्छ अझै पर्याप्त छैन।
कृषकका समस्या केन्द्रित गर्दै आयोग र मन्त्रालयबीच सहकार्य गरेर जाने विषयमा छलफल आवश्यक रहेको उहाँले बताउनुभयो।
हामीले यो बारेमा धेरै छलफल पनि गरिरहेछौँ र यसलाई अलिकति कृषकका समस्याहरू केन्द्रित गरेर नीतिको तहमा मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्नको लागि चुस्त दुरुस्त चाहिँ त्यस्तो संयन्त्र के हुन सक्छ, कृषि मन्त्रालयसँगै एउटा चाहिँ सहकार्य गरेर जाने। त्यसो गर्दा यो किसान आयोगै हो कि अथवा अन्य पनि कुनै ऊ हुन सक्छ कि, यसको बारेमा अलिकति छलफल जरुरी नै देखेको छु मैले पनि।
पूर्व कृषि मन्त्री हरिबोल गजुरेलले राष्ट्रिय किसान आयोगले किसानको व्यावहारिक समस्या पहिचान गर्न नसकेको बताउनुभयो।
फिल्डमा गएर किसानका समस्या अनुदान त वितरण भएको ठिक ढङ्गले छैन, कहाँ कहाँ ठिक ढङ्गले छैन चाहियो नि, कसरी करेक्सन गर्ने, बजेट विन्यास गरेको त ठिक ढङ्गले कार्यान्वयन भएको कहाँ कहाँ भइरहेको छ, कर्मचारीबाट भएको समस्या कहाँ हो, राजनीतिक दलका प्रतिनिधिबाट भएको समस्या कहाँ हो, होइन, ठोस कुरा चाहियो। त्यो चिज चाहियो खोजेको किसानले के चाहिँ एउटा किसानले कुनै समस्या लिएर कुनै कार्यालयमा गयो भने होइन, त्यसले चाहिँ कयौँ दिन चाहिँ पर्खिनु पर्ने बडो अब तपाईँले फिल्डको कुराहरू ठोस आउनु पऱ्यो नि, कहाँ कहाँ चाहिँ ठिक ढङ्गले गएको छैन, कहाँ कहाँ बजेट विन्यास भएको छ, कहाँ कहाँ सदुपयोग दुरुपयोग भएको छ, त्यो खालि कर्मचारीले दोष दिएर हुँदैन, त्यसलाई लागू गर्ने कसरी हो, त्यो कुरो आवश्यक छ।
किसानको उत्पादनले बजार नपाएको भन्दै गजुरेलले सहज बजारीकरणतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। विदेशबाट तरकारी आयात कम गर्न आन्तरिक बजार सुरक्षित गर्नुको विकल्प नभएको उहाँको भनाइ छ। कार्यक्रममा आयोगका अध्यक्ष चित्रबहादुर केसीले आफूहरूले पाएको जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको बताउनुभयो। किसानका समस्या तथा किसानका अधिकार सम्बोधनका लागि आयोग प्रतिबद्ध रहेको उहाँले बताउनुभयो।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 8.6 अङ्कले घटेर 1179.17 अङ्कमा पुगेको हो। कारोबार भएका 11 मध्ये 8वटा कम्पनी समूहको उपसूचक घटेकाले समग्र बजार प्रभावित भयो। नेप्सेमा आज कुल 143 कम्पनीका 14,400 कारोबारबाट 11,53,073 किता सेयर किनबेच भए, जस अन्तर्गत 36,45,38,736 रुपियाँ बराबरको कारोबार भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको सबैभन्दा धेरै कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले दोस्रो कार्यकालका लागि उम्मेदवारी दिनुभएको छ। आगामी जुलाईमा हुने निर्वाचनका लागि घानीले आज उम्मेदवारी दर्ता गराउनु भएको हो। त्यसअघि टेलिभिजन मार्फत उम्मेदवारी घोषणा गर्दै राष्ट्रपति घानीले आफ्नो सरकारका उपलब्धिहरू सार्वजनिक गर्नुभएको थियो। इस्लामिक अतिवादी तालिबानसँग युद्ध जारी रहेका बेला घानीले पछिल्लो कदम चाल्नु भएको हो। अमेरिका र तालिबान विद्रोहीसँग भने हाल शान्तिवार्ता जारी छ। आगामी निर्वाचनमा घानीले विगतका आफू निकटसँगै प्रतिस्पर्धा गर्नुहुने रोइटर्सले जनाएको छ। आजै बिहान सत्ता साझेदार दलका अब्दुल्लाह अब्दुल्लाहले उम्मेदवारी दर्ता गरेका थिए भने हिजो पूर्व योद्धा गुलबुद्दिन हेकमात्यारले राष्ट्रपतिको प्रतिस्पर्धामा उत्रने घोषणा गरेका थिए।
चीनको आर्थिक वृद्धि दर सन् 2018मा 28 वर्ष यताकै न्यून भएको एक अध्ययनले देखाएको छ। अमेरिकी कर नीतिका कारण निर्यातमा परेको प्रभाव तथा आन्तरिक मागमा आएको कमीका कारण आर्थिक वृद्धिमा प्रभाव परेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। चीनको अर्थतन्त्रमा आएको गिरावटले विश्व अर्थतन्त्रलाई असर पर्ने विश्लेषण गरिएको छ। सन् 2019मा आर्थिक मन्दी आउन सक्ने भन्दै चीनमा रोजगारीको अवसर सिर्जनाका लागि नीतिगत प्रयास सुरु भएको रोइटर्सले उल्लेख गरेको छ। गत वर्ष विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनको आर्थिक वृद्धि दर 6.4% पुगेको थियो, जुन सन् 2009को 6.5 भन्दा कम हो। सन् 1990 पछि चीनको कुल गृहस्थ उत्पादन जीडीपी 6.6% थियो भने अघिल्लो आर्थिक वर्ष 6.6% रहेको थियो।
अब खेल प्रसंग। अनुभवी ब्याट्सम्यान शरद भेसावकरलाई बाहिर राखेर संयुक्त अरब इमिरेट्स युएईसँगको एक दिवसीय र 20-20 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। पारस खड्काको कप्तानीमा 3 वैकल्पिक खेलाडीसहित 16 सदस्यीय नेपाली टोलीमा भेसावकर अस्वस्थताका कारण अटाएका छैनन्। युएईसँगको खेलका लागि 4 युवा खेलाडीले सिनियर टिममा स्थान बनाएका छन्। अविनाश बोहरा, भीम सार्की, पवन सर्राफ र सन्दीप जोराले सिनियर टिममा डेब्यू गरेका हुन्। नेपाली टोलीमा ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, विनोद भण्डारी, करण केसी, ललित नारायण राजवंशी, प्रदीप ऐरी, आसिफ शेख, रोहित कुमार पौडेल, सोमपाल कामी, सन्दीप लामिछाने अटाएका छन्। यस्तै नेपाली टोलीका नियमित सदस्य ललित भण्डारी, विक्रम सोब र सुसन भारी वैकल्पिकमा परेका छन्। टोली मंगलबार युएईतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। नेपालले युएईसँग 3 म्याचको वान डे सिरिज र 3 म्याचकै 20-20 सिरिज खेल्नेछ। नेपालले युएईसँग माघ 11, 12 र 14 गते एक दिवसीय सिरिज खेल्नेछ। यस्तै माघ 17, 18 र 20 मा 20-20 सिरिज खेल्नेछ। नेपालले खेल्न लागेको यो दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज हो। आइसिसीबाट एक दिवसीय मान्यता पाएपछि नेपालले नेदरल्यान्ड्ससँग खेलेको पहिलो वान डे सिरिज 1-1 को बराबरीमा सकिएको थियो। जिम्बाब्वेमा भएको विश्वकप छनौटबाट नेपाल र युएईले एक दिवसीय मान्यता पाएका थिए।
सिमरा गोल्ड कप फुटबलको विभागीय डर्बीमा त्रिभुवन आर्मीले जित हात पार्दै सेमी फाइनल प्रवेश गरेको छ। बाराको सिमरा स्थित रंगशालामा आज भएको खेलमा आर्मीले सशस्त्र प्रहरीको एपीएफलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। खेलमा एपीएफले सुरुवाती अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। आर्मीका लागि टङ्क बस्नेतले 2 तथा दीपक गुरुङ र सुदिल राईले 1-1 गोल गरे। एपीएफका लागि राजन गुरुङ र आशिष लामाले 1-1 गोल गरे। अब आर्मीले फाइनल प्रवेशका लागि आयोजक नव जनजागृति क्लब र मकवानपुर 11 बीचको विजेतासँग खेल्नेछ। प्रतियोगिताको विजेताले 6 लाख रुपैयाँ हात पार्नेछ।
अवस्था यो सँगै आजका सम्पूर्ण बुलेटिन यही समाप्त हुन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई केसु र शर्मिलालाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।